जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी सुसमाचार गीति नाटकको सुटिङ गर्नको लागि बालाजुको 22 धारामा आएका छौँ। यहाँ हाम्रो अगाडि तपाईँले देख्दै हुनुहुन्छ एकराज पाण्डे सर, जो नवलपरासीमा जन्मेर प्रभुको सेवामा व्यस्त परमेश्वरको दास हुनुहुन्छ। उहाँ विभिन्न प्रतिभाले युक्त प्रभुको जन हुनुहुन्छ। उहाँको सुसमाचार गीति नाटक साथसाथै सुसमाचार गीतहरूको रेकर्डिङ गर्नको लागि जय मसीह टिभी आएका छौँ र हामी देख्दैछौँ यो बालाजुको 22 धाराको पार्क हो। एकदमै सुन्दर छ, मनोरम छ र यहीँ हाम्रो अगाडि हुनुहुन्छ एकराज पाण्डे सर। सर जय मसीह।
जय मसीह सर।
सर, हाम्रा जय मसीह टिभीका दर्शकहरूलाई तपाईँको सुसमाचार गीति नाटक कस्तो छ, यो कसरी सिर्जना भयो बारे केही भनेर गरिदिनुहुन्छ कि?
सर्वप्रथम तपाईँलाई बेसरी मैले हृदयबाट धन्यवाद दिन चाहन्छु, परमेश्वरलाई पनि, अनि यो अवसर दिनुभएको लागि परमेश्वरको महिमा भएको होस् भनेर परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु र सम्पूर्ण श्रोता तथा दर्शक वृन्दहरूलाई पनि मेरो हृदयबाट नै अनि परमेश्वरको आशिष रहेको होस् भन्न चाहन्छु र तपाईँहरूलाई नि जय मसीह तथा नमस्कार छ। अनि मेरो परिचय भन्नुपर्दा चाहिँ म पण्डित यज्ञमूर्ति पाण्डेको नाति, पण्डित बालकृष्ण पाण्डेको छोरा पण्डित एकराज पाण्डे थिएँ र अहिले चाहिँ येशू प्रभुको एकदम प्रखर पुजारी भएर चाहिँ अनि निस्केको छु। र मेरो घर भन्नुपर्दा अनि दिपचुली नगरपालिका नवलपुर अनि 5 कदमपुर हो। अनि चाहिँ हुन्छ, अब ढिला नगर्दै म अनि येशू प्रभुको महिमाको निम्ति अनि आफै रचना गरेको एउटा चाहिँ गीति कविता अनि जसभित्र चाहिँ एउटा येशू प्रभुको अनि चाहिँ रहस्यमय अनि सत्यता लुकेको छ, त्यसलाई अनि गीतबाट अनि प्रस्तुत गर्न गइरहेको छु। हुन्छ। हे आदरणीय हे बुबा आमा दिदीबहिनी दाजु भाइ, पवित्र मनले लो ग्रहण गर्नुहोस् यो शुभ सन्देशलाई। जगतको प्रभु यसरी येशू बलिमा पर्नुभो, मानवको पाप क्षमा गर्नलाई क्रुसमा मर्नुभो। मानवको पाप क्षमा गर्नलाई क्रुसमा मर्नुभो। भविष्यवक्ताले बोलेको बाणी त्यो पुरा गर्नलाई एउटी कन्याले गर्भाधान गर्ने छिन् येशू प्रभुलाई। उहाँको नाम इमानुएल राखिने छ, जसको अर्थ परमेश्वर स्वयं लो हामीसँग प्रभुकै यो शर्त। जसरी भेडा काटिनलाई लगिन्छ याथुमा, उन कत्रनेको सामु चुप बस्छ, त्यसरी नै उहाँ मुख खोल्नु भएन त्यो भव्य अपमानको बेला उहाँले। न्याय मिलेन उहाँको पुस्ताको बयानको गर्ने, किनकि उहाँको जीवनै पृथ्वीबाटै हरण भयो। संसारलाई अनन्त जीवनको उपहार येशूको ज्यान गयो। येशू प्रभुलाई आँखा छोपेर थुकेर पिटेर सोधेर तलाई हिर्काउने को हो अगमबाणी भन भनेर। पिलातस हेरोद राजाको बीचमा दुश्मनी भए पनि एक आपसमा मित्र भएर येशूलाई मारे नि। हात पाउमा काँटी ठोकेर छातीमा भाला रोपेर क्रुस जस्तो अपमानित सजाय येशूलाई दिएर अत्यन्तै कडा चोटमा प्रभुले प्राणलाई त्याग्नुभयो। भविष्यवाणी पुरा गर्नलाई 3 दिनमा जाग्नुभयो।
आफ्ना शिष्यका साथमा खाना येशूले खानुभयो। सबै राष्ट्रका जातिलाई सुसमाचारको आदेश भो। युगको अन्त्यसम्म नै हाम्रो साथ रहने बाचा गरेर येशू जिउँदै स्वर्ग लगिनु भो राजा। प्रभुको लक्ष्य मानवको सृष्टि उहाँकै महिमालाई। धर्मी जन जिउने त विश्वासले है छ, धर्मले होइन भाइ। अधिकार सारा येशू प्रभुकै पृथ्वी र स्वर्गमा। सत्य प्रभुलाई जसले खोज्छ पाउनेछ येशूमा। हुनेछ हुँदैछ धार्मिक जगतको न्याय विश्वासको अनुसार। आउँदैछ त्यो दिन छिट्टै नै विनाश हुँदैछ यो संसार। नभुल्नु आमा स्वर्गको साँचो येशूकै हातमा छ। स्वर्गको हक छ जसको येशूमा विश्वासको आत्मा छ। त्यसैले हजुरको आँगनमा आउँछौँ लिएर समाचार। निर्णय गर्नुस् येशूमा दाजै क्या राम्रो छ विचार। यही हो बुबा यही हो आमा येशूको सुसमाचार।
अनि सर यो गीति कविता कसरी तपाईँलाई फुरेको थियो त?
हजुर। अनि म स्वयंमा त अब त्यस्तो कला कौशल्यता अनि छैन, थिएन होइन। अनि परमेश्वरले अनि मलाई आत्माबाट प्रेरित गराउनु भएर अनि चाहिँ शब्दहरू दिनुभयो। अनि उहाँको चाहिँ जुन अनि यो घटनाक्रमको लागि किताबहरूको याद दिलाउनु भयो। अनि लेख्दा लेख्दै परमेश्वरले आफै नै अब चाहिँ मलाई चाहिँ जुन प्रेरणा दिएर अनि चाहिँ मद्वारा भएर चाहिँ परमेश्वर स्वयंले यो गीत चाहिँ रचना गर्न दिनुभयो। र मुना मदनीय छन्दमा चाहिँ यसको मैले फेरि लयमा ढालेँ। अनि र चाहिँ एउटा गीत बनाएर अनि सुसमाचारीय गीत आजको जल्दोबल्दो युवाहरूले अनि यो गीतको माध्यमबाट चाहिँ अनि तिनीहरूको हृदय स्पर्श हुन्छ भन्ने कुराको चाहिँ मलाई जुन चाहिँ अभिप्राय दिनुभयो उहाँले परमेश्वरले, र यसरी चाहिँ मैले रचना गर्न चाहिँ सफल बनाउनु भयो परमेश्वर स्वयंले।
भनेपछि तपाईँले अरू यस्तो कविता गीतहरू पनि लेख्नुहुन्छ होइन त?
मैले गीतहरू कविताहरू मैले चाहिँ लेख्न सक्छु, त्यो एउटा मैले सकेको होइन, परमेश्वरले एउटा दिनुभएको मलाई वरदान हो। यस वरदानलाई प्रयोग गरेर म उहाँकै महिमा गर्न चाहन्छु।
भनेपछि अहिलेसम्म कतिवटा कविता अर्थात् गीत लेख्नुभयो त यस्ता सुसमाचारै?
अनि सुसमाचारी गीतहरू त मैले अनि गन्दै जाँदा 3-4वटा 5-6वटा 10वटाको हाराहारीमा लेखेको छु। योभन्दा पहिला चाहिँ मैले नारायण गोपाल भक्तराज आचार्यको गीतहरू गाउने अनि चाहिँ अभ्यास गरेको थिएँ। त्यो बेलामा अनि संसारपट्टि को गीतहरू पनि अनि गजलहरू, गीतहरू, कविताहरू मैले 50 भन्दा बढी नै लेखेको छु।
त्यस्तो है।
हजुर
अनि अब यो तपाईँको यो जो सुसमाचार गीति कविता छ नि, यसमा अझै तपाईँले शब्द स्वरहरू अझ मिलाउन सक्यो भने, भनौँ न यसमा म्युजिक भर्न सक्यो भने यो एकदमै प्रभावकारी हुने थियो।
हजुर हजुर।
यसको केही विचार गर्नुभएको छ?
यसको विचार त मसँग चाहिँ अब केही छैन, परमेश्वरले दिनुभयो गला र कला, अनि परमेश्वरले नै आफ्नो महिमाको लागि मलाई माथि उठाउन चाहनुहुन्छ भने अनि म यो सबै जिम्मेवारी परमेश्वरको चरणमा अर्पण गर्न चाहन्छु।
कसैले तपाईँलाई यसमा म्युजिक भरेर यो सुसमाचार गीति कविताको लागि कसैले सहायता गर्न खोज्यो, यसलाई बजारमा ल्याउन खोज्यो भने तपाईँ दिन चाहनुहुन्छ त तपाईँको यो कला?
अनि मैले परमेश्वरको महिमाको लागि अब जे गर्न पनि तयार छु। मैले गाउन बजाउनदेखि लिएर अनि रचना गर्न पनि तयार छु।
यो त प्रस्तुत भएका रचनाहरू भए र जो प्रस्तुत हुन बाँकी नै छन् त्यो परमेश्वरले मलाई दिनुभएको रहस्यमय वरदानभित्र अझै लुकेको छ, जो बाहिर निस्किन बाँकी नै छ। अनि त्यसको लागि म एकदमै तयार छु। जो कसैले पवित्र आत्मामा प्रेरित भएर अनि यो गीतहरूलाई बाहिर प्रस्तुत गराउनुपर्छ, यस्ता क्रिस्चियन स्रष्टाहरूलाई चाहिँ अनि लुकेको कलाहरूलाई उजागर गर्न पर्छ भन्ने मान्यता राखेर आफ्नो हृदयमा दया र प्रेमले भरिएर मलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँले मलाई चाहिँ गर्नुभएको सहयोगको अनि मैले अहिले भर्खरै भविष्यवाणी गरिदिन सक्छु। अनि साँच्चै नै 30 गुणा, 100 गुणा अनि 60 गुणा परमेश्वरले उहाँलाई आशिष दिनुहुनेछ। अनि चाहिँ दियो त तिमीलाई देऊ त तिमीलाई दिइनेछ भनेर परमेश्वरले भन्नुभएको वचन उहाँले मलाई सहयोग गरेर दिनुभएको योगदानद्वारा परमेश्वरले उहाँलाई प्रशस्त आशिष गरेर त्यो वचन चाहिँ उहाँको जीवनमा सिद्ध गर्नुहुनेछ भन्ने कुरा मैले दाबीका साथ भन्न सक्छु।
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अनि अन्तमा म जयमसी टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई यो गीत चाहिँ यसरी भाइरल बनोस्, यसरी भाइरल बनोस् कि अनि यो गीत मात्र विश्वासीहरूले नहेरेर अविश्वासीहरू दाजुभाइहरूले चाहिँ हेर्न सक्नुभएको होस् र ताकि उहाँहरूको जीवन येशू प्रभुको वास्तविकता के रहेछ त भन्ने कुरा थाहा पाएर येशू प्रभुमा परिवर्तन हुन सकोस्। निराश आत्मा, अशान्त आत्माहरूले शान्ति र अनन्त आशा पाएर मृत्युपछि पनि अनन्त जीवन पाउन सक्नु भएको होस् भन्ने चाहिँ मेरो चाहिँ एउटा कामना छ भन्न म चाहन्छु र मेरो यो प्रार्थना पनि छ।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण गीति कविताको लागि जसबाट प्रभुको महिमा भएको छ, सुसमाचार सुन्नेछन्, तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।